नमस्कार दर्शकवृन्द, रासोपाका प्रभावशाली नेता, रासोपा प्रवक्ता मनिस झा हामीसँग हुनुहुन्छ। उहाँसँग हामी समसामयिक केही विषयमा अति संक्षेपमा दुई तीनवटा विषयहरू उठान गर्छौँ। जस्तो एमाले कार्यकर्ताहरूले प्रधानमन्त्री केपी शर्मा ओली उपस्थित भएकै कार्यक्रममा दर्शकलाई कुटेको विषय एउटा छ। अर्को विषय, उहाँ सार्वजनिक लेखा समितिको सदस्य पनि हो। सार्वजनिक लेखा समितिमा पनि निकै धेरै हुर्मत लिने काम भएको थियो कुलमान घिसिङको। व्यापारीलाई एकातिर व्यापारीलाई राख्ने अनि अर्को तर्फबाट सत्ता पक्षका सांसदहरू, सबै होइन फेरि नेपाली काङ्ग्रेसकै कतिपय सांसदहरूको विरोधको कारणले त्यहाँबाट अख्तियारको जिम्मा नलगाइएको हो कुलमान घिसिङलाई। अनि सत्ता पक्षका सांसदहरूले व्यापारीलाई ठाउँ त्यहीँ राखेर थर्काउने हुर्मत लिने कामसम्म भएको थियो। अब चाहिँ मोटामोटी हटाउने, उनलाई डिलसम्मै पुर्याइसकिएको छ, हटाउने प्रपञ्च भइरहेको छ। दोस्रो विषय यो। र तेस्रो विषय, पत्रकारहरूले प्रश्न गरेको आधारमा संसद प्रवेश गर्ने पत्रकारको प्रेस पास खोसिएको छ अथवा भनौँ एक महिनाका लागि निलम्बनमा परेको छ। यो संविधानमा पूर्ण प्रेस स्वतन्त्रताको प्रत्याभूति गरिएको छ, तर एकैचोटि स्पष्टीकरणको अवसर छैन, सचेत गराउने केही पनि छैन कुराहरू भएको छैन, तर निलम्बन गरिएको छ। यो विषय र थोरै रासोपाको विषय पनि हामी उठान गर्छौँ। नमस्कार, स्वागत गरेँ यहाँलाई।
धन्यवाद।
मानिज्यू, कसरी हेर्नु भएको छ? सबैभन्दा पहिला चाहिँ प्रधानमन्त्रीका कार्यकर्ताहरूले प्रधानमन्त्री नै उपस्थित भएको कार्यक्रम भनेपछि प्रधानमन्त्रीकै उपस्थितिमा भन्न मिल्छ मिल्दैन, भक्कु कुटाई भन्छ क्या त्यसलाई, तलबाट यसरी हानेको छ मुक्काले होइन, पुलिस हेरेको छ, फेरि दर्शक भएर हेरिराखेको छ। एउटा त्यो दृश्य, मर्यादाका कुरा गर्ने हो भने त्यो पनि मर्यादाभित्रै पर्ने होला। अर्कोतर्फ पुलिस कुटिने घटना पनि छ र अर्कोतर्फ यता पत्रकारहरूले प्रश्न गरेपछि प्रेस पास निलम्बनमा परेको छ सङ्घीय संसद सचिवालयको। कसरी हेर्नु भएको छ?
यसमा नेकपा एमालेको कार्यकर्ताले पिट्दै गर्दा नेकपा एमालेको पार्टी अध्यक्ष केपी शर्मा ओली, जो सम्माननीय प्रधानमन्त्रीको जिम्मेवारीमा पनि हुनुहुन्छ, उहाँले केही नबोल्नु त्यो उहाँको व्यक्तिगत व्यक्तित्व, मनोदशा सबै चिजको कारणले हो, होइन? मेरो बारेमा बोल्छस् पिट भनेर उहाँले त्यो पिट्न लगाएको मानिन्छ त्यसलाई, होइन?
त्यो निर्देशन दिए जस्तो कुट भने हो।
निर्देशनै हो नि, नत्र रोक्थ्यो, नत्र रोकिन्थ्यो त्यहाँ, होइन? उहाँले नरोक्नु, प्रहरीलाई ए के गर्यो, वा पिटाइ खाएकोलाई अहिलेसम्म उहाँले सोध्नु पनि भएको छैन, खोज्नु पनि भएको छैन। यदि उहाँको असहमति हो र त्यो जिम्मेवारीमा म हुन्थेँ भने त्यो पिटाइ खाने भाइहरूलाई बोलाएर प्रधानमन्त्री क्वार्टरमा के हो सर, गल्ती भयो है, मेरो कार्यकर्ताहरूले पिट्यो भनेर माफी माग्थेँ म, होइन? कहाँ गएर त्यो अब अर्को देश होइन होइन।
राज्य संयन्त्रको नि गल्ती भयो, पुलिसले के हेरेर बसेको त्यहाँ?
अब त्यसमा आउँछु म। राज्य संयन्त्रमा चाहिँ के हो भने यो प्रधानमन्त्रीको दस्ता र इच्छाको अगाडि गृहमन्त्रीको अकर्मण्यता हो, होइन?
निरीहता, अकर्मण्यता भन्दा पनि।
निरीहता हो, निरीहता हो, होइन? किनकि यदि गृहमन्त्री गृह प्रशासनको त्यो आत्मसम्मान, त्यो आत्मबल छ भने, होइन, खबरदार पिट्न पाउँदैन, होइन? तिम्रो पार्टी नेताको उपस्थिति भन्दा पनि मेरो लागि देश र कानुनको संविधान यो कुरा महत्त्वपूर्ण छ, तिमीले यो गर्न पाउँदैनौ भनेर कार्यकर्तालाई समातेर थुन्नु पर्थ्यो, होइन? र गृहमन्त्रीले त्यो निर्देशन आजसम्म पनि दिइसकेको हुनुपर्थ्यो, भोलि पनि दिनुपर्छ, होइन? कहाँ पाइन्छ त्यो, होइन? भोलि गएर यो त सरकारमा भएपछि मनपरी गर्न पाइन्छ भन्ने कुरा होइन, होइन? त्यसैले गर्दाखेरि यो सरासर गलत हो, होइन?
गुन्डाराज भयो नि यो त, यो गुन्डाराज।
यो सरासर गलत हो। यो कुराले गर्दाखेरि एउटा मतदाता, करदाता, जनता, नागरिक सबैको आत्मसम्मान, सबैको मनोबल यो गठबन्धन सरकारमा चाहिँ कमजोर छ, हामी असुरक्षित छौँ भन्ने कुराको एउटा सन्देश हो एउटा। दोस्रो, गठबन्धन यति धेरै सम्झौतामा छ कि गृहमन्त्रीले आफ्नो गृह प्रशासनको संयन्त्रलाई त्यो आत्मशक्ति र आत्मबल दिन सक्नु भएको छैन। उसले अर्को दलको नेताको उपस्थितिमा त्यो दलको कार्यकर्ताले जेसुकै गरोस् तिमी चुप लाएर बस्नु है, किनकि यो गठबन्धन प्यारो छ भनेर भनेको, तलमाथि हुन सक्छ, मेरो पद जान सक्छ, म मन्त्रीको पदबाट खुस्किन सक्छु, त्यसैले उता जेसुकै गरोस् तिमी चुप लाएर बस्नु भनेर त्यो निर्देशन हो कि भन्ने होइन, पक्राउ पर्नुपर्ने।
तल सक्छ, तलमाथि हुन सक्छ, दायाँ बायाँ हुन सक्छ। नभए पक्राउ पर्नुपर्ने मान्छेको फोटो छ, भिडियो छ, सब थोक छ, सब थोक छ।
आजसम्म फोटो छ, छ्यापछ्याप्ती छ होइन। आज मात्र नेपालमा भनौँ फेसबुक र ट्विटर टिकटक युजरहरूमध्ये कम्तीमा 5 लाखले पोस्ट गरिसक्यो। अनि होइन, हो हेर्नुहोस्, पुलिस छ होइन, अपहेलना मुद्दा कानुनले हेर्छ होइन।
नाराबाजी गर्नेले गल्ती गरेको हो, केही भएको हो भने पुलिस प्रशासन छ, उसले हेरिहाल्छ, त्यो छँदैछ।
अब त्यो गरेर उसको रेकर्ड सुनेर के बोलेको थियो उसले, त्यो पिटाइ खाने व्यक्तिहरूले बोलेको कुरा सुन्नुभएको छ तपाईँले?
छैन,
मैले पनि सुनेको छैन होइन।
गलत छ भने कारबाही होस्, ठिक छ, तर त्यसका लागि फेरि कारबाही गर्ने संयन्त्र छ।
गलत छ भने सुन्ने हो, अनुसन्धान गर्ने हो। नेपाल सरकारसँग, नेपाल प्रहरीसँग अनुसन्धान गर्ने संयन्त्र छ। त्यो क्लिप खोज्ने, त्यो छेउछाउ बसेकोलाई खोज्ने, के बोलेको थियो भनेर खोज्ने, कानुनले त्यो बोल्न वर्जित गरेको छ भने उसलाई त्यो अनुसार सजाय दिने, गुन्डाहरूले कुट्ने त होइन होइन।
गुन्डाहरूले कुट्ने त होइन,
त्यसैले गर्दा अहिले पुलिसले बस्ने होइन।
र त्यो हेरेर रमिता हेरेर पुलिसले बस्ने होइन, रमिता हेर्ने होइन नि।
त्यसैले गर्दा हामीले यसलाई यसरी टुङ्ग्याउन सक्छौँ कि नेकपा एमालेको अध्यक्ष जो अहिले पार्टी अध्यक्ष सहित प्रधानमन्त्री पनि हुनुहुन्छ, उहाँले गुन्डाराजको सरकार चलाइरहनु भएको छ, कार्यकर्तालाई नागरिक पिट्नु भन्ने निर्देशन दिनुभएको छ होइन।
प्रधानमन्त्री हुनु यो खतरनाक।
र त्यसमा गृहमन्त्रीले आफ्नो पद जाला कि भनेर जस्तो सुकै अवस्था सम्झौता गरेर बस्नुभएको छ। यो यसरी नै टुङ्ग्याउँ।
पत्रकार, यससँगै पत्रकारको कुरो,
पत्रकारको कुरामा हेर्नुहोस्, पत्रकारको कुरामा तपाईँले पृष्ठभूमि प्रश्न सोध्दै गर्दाखेरि पनि जोडिसक्नुभयो, मेरो त्यसमै सहमति छ कि लोकतन्त्रको आधारभूत सिद्धान्तमा 5वटा सिद्धान्तमध्ये एउटा वाक स्वतन्त्रता हो, जहाँ प्रश्न सोध्न पाइन्छ र लोकतन्त्रमा प्रश्न सोध्नु पर्छ होइन, प्रश्न सोध्नु पर्छ।
प्रश्न मर्यो भने लोकतन्त्र मर्यो क्या, प्रश्न मर्यो भने लोकतन्त्र मर्यो होइन।
यदि तपाईँलाई प्रश्न मन पर्दैन भने, यदि तपाईँलाई प्रश्न मन पर्दैन भने त्यो प्रश्न सोधिएको गलत हो भने होइन, त्यसको पनि कानुनी उपचार छ होइन।
छ
तपाईँले चाहिँ प्रेस काउन्सिल बनाउनु भएको छ, तपाईँले के के बनाउनु भएको छ, आफ्नो कार्यकर्ता भर्ती गरेर विभिन्न संयन्त्रहरू बनाउनु भएको छ, अनि त्यो सबै संयन्त्रहरू किन राख्नु भएको?
प्रेस काउन्सिल छ हाम्रो,
तपाईँले ठाडो आदेशले कारवाही गर्नुहुन्छ भने होइन, तपाईँले त्यो प्रश्न सोधेको क्लिप पनि पाइन्छ। प्रश्न सोधेको, अभियोग लगाएको होइन। फेरि प्रश्न सोध्नु र अभियोग लगाउनु फरक कुरा हो।
फरक कुरो हो, फरक कुरा
प्रश्न सोधेको अनि उहाँले चाहिँ होइन तिमीले यसरी प्रश्न कसरी सोध्न पाउँछौ, मैले के गरेको छु भनेर त्यसरी प्रति प्रश्न सोध्न पाउँछ। तर अनि हास्यास्पद कुरा के छ भने यो प्रश्न सोध्न पाइँदैन है, पेड मिडिया भयो भनेर एउटा बुरुकको उफ्रिन्छ होइन, अर्कोले होइन अराजक हुँदैछ भनेर टेलिभिजनमा इन्टरभ्यू दिँदै जान्छ। अराजक हुँदैछ भने तपाईँको मन्त्रीले यो देशको प्रहरी प्रशासनको सङ्घीय प्रमुखलाई जिब्रो थुत्दिन्छु भन्दाखेरि तपाईँको अनुशासन कहाँ गएको थियो? तपाईँले आफ्नो मन्त्रीलाई चाहिँ त्यो भन्ने अधिकार दिनुभएको छ, तर एउटा पत्रकारले के तपाईँ हिटलर हुँदै गरेको हो भनेर प्रश्न सोधिदिँदाखेरि उसलाई तपाईँले कारवाही गर्न लाउनु भएको छ।
हो,
यो कारवाही नै हो नि। एक महिनाको हो, तपाईँले उसको परिचय वा उसको आइडी खोज्नुहुन्छ भने, सस्पेन्ड गर्नुहुन्छ भने यो कारवाही हो।
कारबाही हो। सस्पेन्ड भनेको त कारबाही हो।
त्यसैले यसमा हाम्रो सहमति छैन। यसको प्रक्रिया हुन्थ्यो होला, कानुन संविधान केही बुझ्दैन यो सरकारले, नत्र त्यसको प्रक्रिया हुन्थ्यो होला, उसलाई स्पष्टीकरण सोध्ने, उसलाई एक हप्ताभित्र जवाफ देऊ भन्ने वा चित्त बुझेन भने प्रेस काउन्सिलमा पठाउने यसको प्रक्रिया हुन्थ्यो होला। र यसको अर्को कुरा हामीले विरोध गर्छौँ, जुन कुरा यहाँ संसद सचिवालयको कर्मचारीहरूले जुन त्यो निर्देशन मानेर कारवाही गरिहाल्नुभयो त्यो पनि होइन, सत्ताको छाया होइन, सत्ताको आडै परिसक्यो, सबै भइसक्यो होइन।
सत्ता पक्षको सत्ताको छाया पऱ्यो नि त संसदमा।
त्यो छाया मात्र भनेर त्यति सफ्ट कर्नर पनि नराख्नुहोस्, सत्ताको भरै परिसक्यो होइन।
हो,
त्यसैले गर्दाखेरि लम्पसारै भइसक्यो होइन।
लम्बसार हो।
त्यसैले गर्दाखेरि यसलाई पनि हामी विरोध गर्छौँ, त्यो पनि गलत हो।
कुलमानको विषय
कुलमानजीको केसमा हेर्नुहोस्, मैले आज सदनमा पनि आकस्मिक समय लिएर बोलेको थिएँ कि उदयपुर सिमेन्टको 103 जना कर्मचारीले अवकाश पाएको 3 वर्ष भइसक्यो, तर नेपालको श्रम ऐनले के भन्छ भने अवकाश पाएको 15 दिनभित्र उसले पाउनुपर्ने आर्थिक लाभ सबै उसले पाइसकेको हुनुपर्छ। त्यसमध्ये 103 जनामा 3 जना मरिसक्यो, 4 जना किडनी फेल भएर डायलिसिस गर्नलाई अस्पतालमा हुनुहुन्छ, तर उहाँहरूले पैसा पाइरहनु भएको छैन। तर यो सबैको कारण के हो भने त्यो उद्योग घाटामा भएकोले, सरकारी स्वामित्वमा रहेको उदयपुर सिमेन्ट घाटामा हुँदै गर्दा त्यहाँको कर्मचारीले अवकाश पश्चात पनि पैसा पाउँदैन। तर अर्को कुनै सरकारी स्वामित्वमा रहेको संस्था जो आजभन्दा 4 वर्ष अगाडि 8 अर्ब लसमा थियो, 6 वर्ष अगाडि 8 अर्ब लसमा थियो, आज 11 अर्बको प्रफिटमा पुग्यो, तर पुर्याउने मान्छेलाई चाहिँ उहाँ कारवाही गर्नलाई लाग्नु भएको छ। त्यसको धेरै कारण पनि छैन, हेर्नुहोस्, त्यसको दुईवटा मात्र कारण छ। एउटा मन्त्रीहरूको इगो, होइन। प्रधानमन्त्रीको इगो भने के त मभन्दा ह्यान्डसम देखिन्छस्, पख तँलाई म ठिक पार्छु भनेर, होइन।
पाइन्छ पाइन्छ।
यो देशमा त म मात्र हिरो हो नि, बालेन हिरो बन्न पाउँछ, पख तँलाई कर्मचारी दिन्न। कुलमान हिरो बन्न पाउँछ, पख तँलाई निलम्बन गरिदिन्छु। रवि लामिछाने हिरो बन्न पाउँछ, पख तँलाई थुनिदिन्छु, होइन। अब स्वर्णिम वाग्ले, अब मनिस झा कस कसकोमा आउँछ होला आक्रमण, हेर्नुहोस्। अस्ति तपाईँको गोपी हमालले भन्नु भएन अन्तर्वार्तामा, म डराएर बसेको छु किनकि बालेनलाई लखट्यो, रविलाई थुन्यो, यो भयो, अब मेरो पालो होला, होइन।
अब मेरो नि पालो आउँदैछ।
यो देशमा हिरो बन्न पाउँदैन केपी शर्मा ओली अनि शेरबहादुर देउबा लगायत लगायत अरू देवरहरू, भाइहरू, भतिजाहरू दुई चारजना छन्, ऊ बाहेक कोही हिरो बन्न आयो कि उसलाई च्याप्प समात्ने हो, निलम्बन गर्ने हो, असहयोग गर्ने हो, थुन्ने हो, होइन।
ठालुहरूको घर अगाडि साइकल मोटरसाइकलमा नचढेर डोराएर हिँड्ने परम्परा छ नि होइन, नभए ढाल्दिने हो,
हो होइन, पहिला पहिला थियो नि होइन, ठुलो मान्छे हो, यसको अगाडि त कहाँ चलाएर गयो भने त त्यो गयो, साइकल जबत भयो।
ठोकिदिने हो।
त्यसैले गर्दा यो एकदमै एकदमै
डोलीमा, अझ डोलीमा जाँदैन थिए, डोली भाँच्दिने।
नराम्रो प्रचलन लिएर आइरहनु भएको छ। यसको कस्ट हेर्नुहोस् के हुन्छ, कुलमान एकजनाको करियर 6 महिना 8 महिना टुङ्गिएला अगाडि, होइन।
5 महिना 4 महिना छ अब साउनमा त उहाँको
तर यसको अर्को इमोसनल कस्ट एकदमै महँगो छ, होइन।
त्यो हामीले सबैले बेहोर्छौँ, त्यो मूल्य चुकाउँछौँ हामी सबैले,
यो देशमा चाहिँ राम्रो काम गर्न नपाइने हो, गऱ्यो भने प्रधानमन्त्री र मन्त्रीहरूलाई मन नपर्ने हो, होइन।
पनिस गर्ने हो।
यो देशमा होप मरिसकेको थियो, होइन। एक दुईजना आयो, होइन, बालेन आयो, रवि आयो, हर्क आयो, गोपी हमाल आयो, कुलमान आयो, अब त्यो होप जगाइराखेको। अब त मलाई के डर लागिरहेछ थाहा छ, यो कोही खेलाडीले अपेक्षा गरेको भन्दा धेरै गोल हानिदियो भने ऊ पनि कारबाहीमा पर्ला, होइन।
के हो पारा?
तैँले के हो पारा मभन्दा भन्दा धेरै गोल हान्छस्, होइन। अब सन्दीप लामिछाने वा कोही बलरले धेरै विकेट लिदियो भने जेल पर्ला, होइन। अब कसैले सेन्चुरी हानिदियो भने पटक पटक हान्न पाउँछस् तैँले, मभन्दा हिरो हुन्छस् धेरै भनेर यो सरकारले उसलाई पनि थुन्देला। त्यसैले गर्दा यो नराम्रो भइरहेछ, जे भइरहेछ नराम्रो भइरहेछ। र यसको मूल्य दुई चारजना पाकोले मूल्य तिर्न लागेको उमेरै बाँकी छैन। यसको पुस्तौँसम्म, दशकौँसम्म यो देश र नागरिकले मूल्य तिर्नुपर्छ, जुन हाम्रो लागि धेरै महँगो हुनसक्छ। त्यसैले हामी सबैजनाले यसलाई नियन्त्रण गर्नको लागि, यस्तो हुन नदिनको लागि आवाज उठाउनुपर्छ।
खबरदारी चाहियो, निरन्तर खबरदारी।
धन्यवाद।
अन्तिममा तपाईँको पार्टी, तपाईँले निरन्तर भनिराख्नु भएको छ रवि, बालेन, हर्क होइन लगायतका नयाँ शक्तिहरू, नयाँ अनुहारहरू, नयाँ सम्भावनाहरू पनि अनि नयाँ आशा पनि, यसको कुरा गरिरहनु भएको छ। तर तपाईँहरूमाथि पनि आरोप त छ। ठ्याक्क तपाईँको पार्टीमा आउन मलाई त्यो हिसाबले सजिलो पनि भयो। यो फेरि प्रश्न गर्नुपर्ने पनि थियो कि गर्न पाएको थिइनँ। एउटा कुरा चाहिँ नि रवि लामिछानेमाथि केस चलिराखेकै छ होइन, आरोपित नै हुनुहुन्छ। अनि पर्साको कुरा तपाईँले जोड्नु होला, जति बोल्न मिल्छ अदालतमा विचाराधीन विषय जति बोल्न मिल्छ त्यो बोल्नु होला। अर्को कुरो, केन्द्रीय सदस्य पनि अमेरिकामा पक्राउ पर्नु भएको छ, एक पटक होइन, दुई पटक होइन, तीन पटक उहाँको कुरो आइरहेको छ। अनि यो हुँदाखेरि नयाँ आएकाहरूमा पनि के चाहिँ त भिन्नता भयो र? यिनीहरू पनि त उही हो, सभापतिको यो हालत छ, त्यो दोषी हुनुहोला निर्दोष हुनुहोला त्यो अदालतले भन्ला, विचाराधीन छ, पाँच पाँचवटा अदालतमा, अझ उच्च अदालत छ, सर्वोच्च अदालत छ, यी कुराहरू छँदैछन्। तर भन्नका लागि चाहिँ के भयो भन्दाखेरि सभापतिको उही हाल, केन्द्रीय सदस्यको उही, अब कसको हो भन्ने कुराहरू तपाईँहरूमाथि पनि प्रश्नहरू तेर्सिएका छन्। सामाजिक सञ्जालमा तपाईँ निकै सक्रिय हो, यो तपाईँले सुनिरहनु भयो होला।
मोहन थापाको विषयमा उहाँले आशंका राख्नुभएको थियो कि म कुनै कानुनी अडचनमा पर्न सक्छु र त्यस्तो परेको बेलामा म पार्टीसँग जोडिरहन चाहदिनँ भनेर। अब अमेरिकी प्रशासनले उनलाई हिरासतमा लिएका छन्, कहाँ राखेका छन्, के छ प्रक्रिया के छ भन्ने कुरा हामीले जानकारी पाएका छैनौँ। तर उहाँ हिरासतमा पर्नुभन्दा अगाडि औपचारिक रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीसँगको सम्बन्ध उहाँले त्यागिसक्नुभयो। त्यसैले गर्दा यसमा आधिकारिक धारणा हामीले केही दिन आवश्यक छैन।
अलग हो
उहाँ एउटा इन्डिभिजुअल नागरिक हो जसको अमेरिकन ग्रिन कार्ड छ, जसलाई अमेरिकन प्रशासनले हिरासतमा राखेको छ। जे कारवाही गर्छ, जे निर्णय गर्छ, होइन, यहाँ त्यो उताको कुरा हो, त्यसमा हामीले होइन छैन, खासै ठुलो झट्का होइन।
त्यो त उतैको कुरो भयो, उतैको कुरो भयो। तर ठुलो झट्का त हो नि त, एउटा म्यासेजका लागि, सन्देशका लागि
अब कसैको त्यो विगतमा उहाँ रासोपामा आएर गलत गर्नुभएको होइन, रासोपामा आउनुभन्दा अगाडिको घटनाक्रम हो त्यो, र त्यसैले गर्दाखेरि त्यसमा कानुनले जे निर्णय गर्छ त्यो हामी मान्छौँ, होइन, त्यो कुरा भयो।
उताको कुरो भयो।
र उहाँ कानुनी रूपमा गलत प्रमाणित हुनुभयो भने राष्ट्रिय स्वतन्त्र पार्टीको ढोका उहाँको लागि खुला छैन, होइन।
ए भनेको त्यहाँबाट उहाँ मुक्त भएर आउनुभयो, निर्दोष साबित भएर आउनुभयो भने पनि ढोका
त्यो हो होइन, प्रमाणित भयो भने भनेको छु मैले, होइन?
भनेको दोषी प्रमाणित भयो भने
भनेको कानुनी रूपमा दोषी प्रमाणित हुनु भए पश्चात ढोका बन्द हो, होइन?
ढोका बन्द, यदि निर्दोष साबित हुनुभयो भने खुल्लै छ, केन्द्रीय सदस्य नै हुनुहुन्छ,
निर्दोष भएपछि त उहाँप्रति सहानुभूति नि, बेकारमा तपाईँ फस्नु भएछ भनेर सहानुभूति हुनुहुन्छ, होइन?
केन्द्रीय सदस्य हुनुहुन्छ होइन,
होइन, त्यो त निर्णय अहिले हुनुहुन्न नि, अहिले त उहाँले नै त्यागेर जानुभएको छ त्यो पद, होइन?
अहिले हुनु।
त्यसैले गर्दा त्यो भयो। यतातिर अब हेर्नुहोस्, रवि लामिछाने प्रति राजनीतिक प्रतिशोध हो भनेर अब हामीले प्रमाणित गर्नु पर्दैन, होइन?
यसलाई अलि सजिलो पार्छु म, ठ्याक्क त्यही ठाउँमा जाँदाखेरि कतिपयले रासोपा समर्थकहरूले किन लम्ब्याएको, सकियो यही हो, किन लम्ब्याएको होला भनिरहेका छन्।
होइन, अलि छुट्याउनुहोस् न, म सदन जानु छ, होइन?
सत्ता पक्षको यो विषयमा छैन, त्यति धेरै आएको छैन यो विषय क्या।
होइन, त्यो यस्तो हेर्नुहोस्, यसमा चाहिँ के हो भने यो प्रश्न हामीलाई सोध्ने होइन, यो प्रश्न तपाईँले सत्तालाई सोध्ने, महान्यायाधिवक्तालाई सोध्ने कि तपाईँ विराटनगरमा एउटा तपाईँको एमालेको सांसद उसको श्रीमतीको चाहिँ बिहान मुद्दा दर्ता हुन्छ, दिउँसो बहस हुन्छ, अनि धरौटी निर्धारित हुन्छ, अनि धरौटी के भन्छ डिपोजिट हुन्छ, अनि तपाईँ घर पठाइदिनुहुन्छ, होइन? तपाईँको संयन्त्र यति चुस्त दुरुस्त छ, तर अर्कोतिर चाहिँ तपाईँको संयन्त्र यति अल्छी छ, यस्तो छ कि तपाईँ महिनौ दिनसम्म मुद्दा दर्ता पनि गर्नुहुन्न, मान्छेलाई एउटा परिबन्धमा पारिदिनुहुन्छ, एउटा बन्देज गरिदिनुहुन्छ। त्यसैले गर्दाखेरि यो तपाईँले मलाई प्रश्न सोध्ने होइन, त्यो उहाँलाई अनुमान, कानुनमा अनुमान गर्ने होइन, कानुनमा प्रक्रियामा प्रश्न सोध्ने हो, होइन?
होइन, तपाईँको अनुमान के हो, किन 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 ढिलो भयो होला?
त्यो प्रश्न विराटनगरमा त्यति फास्ट हुन्छ भने यहाँ किन भइरहेको छैन भने मेरो पनि प्रश्न हो। तपाईँले कृपया प्रश्न सोध्न जानुहुन्छ उहाँलाई भने सोधिदिनु होला। मनिस झाले पनि यो सोधेको छ तपाईँलाई, तपाईँको विराटनगर चाहिँ एकदमै चुस्त दुरुस्त प्रशासन, तर पर्सा चाहिँ किन अल्छी भयो भनेर त्यो सोधिदिनु होला, होइन?
भनेको छिटो भइदियो हुन्थ्यो भन्ने छ।
त्यो प्रक्रिया त चाँडै सकोस् न, होइन? तपाईँलाई यहाँ कतै घाउ भयो केही भयो भने त तपाईँले यो चाँडै सल्टियोस् भन्ने चाहनुहुन्छ नि, होइन? यसको अपरेसन हो कि ट्रिटमेन्ट हो कि काटेर फाल्ने हो कि के हो, चाँडै सकियोस् भन्ने चाहनुहुन्छ। त्यसैले यो प्रक्रिया चाँडै होस्। धन्यवाद।
धन्यवाद।